संघीय संसदका सभामुख कृष्ण बहादुर महरामाथि गम्भीर आरोप लागेको छ। संसद सचिवालयमै कार्यरत एक कर्मचारीले सभामुखबाट आफू बलात्कृत भएको आरोप लगाएकी हुन्। रोशनी शाही नाम गरेकी ती महिलाले रातिमा रक्सी र स्न्याक्स बोकेर आफ्नै रुममा आएर आफूमाथि सभामुखले बलात्कार गरेको टिभी अन्नपूर्णसँगको कुराकानीमा बताएकी छन्। आफैले ल्याएको रक्सी र काजु बदाम सँगै बसेर खाएपछि आफूमाथि बलात्कार गरेको महिलाको आरोप छ। आइतबार साँझ आफ्नै तिनकुने स्थित डेरामा गएर जबरजस्ती करणी गरेको महिलाको आरोप छ। रोशनीको डेरामा गएका महराले रोशनीसँगै बसेर मदिरा पिएका थिए। मदिरा आफैले लिएर गएका र उनले स्न्याक्सका लागि काजु बदाम समेत लगेको पनि महिलाले भनेकी छन्। तिनकुनेको सामुदायिक मार्गमा गाडी रोकाई त्यही सुरक्षाकर्मीलाई छाडेर भित्र गएका उनी रोशनीको पारिवारिक साइनोका व्यक्ति हुन्। रोशनी शाहीकै बयानलाई हेर्दा रोशनी र महराको आइतबार रक्सी पिएर राति दशैं मनाउने योजना थियो, जसका लागि रोशनीले श्रीमानलाई बाहिर पठाएकी थिइन्। करिब 1 लिटरको बोतलमा रहेको रक्सी आधा दुईजनाले सकेपछि महराले आफूमाथि बलात्कार गरेको महिलाले भनेकी छन्। घटनास्थलमा पुगेका पत्रकारलाई रोशनीले महराले खाएको बाँकी रक्सी यही हो भन्दै देखाएकी छन्। साथै आफूलाई महराले बलात्कार गर्दा भएका चोट भन्दै मुख, खुट्टा र हातमा भएको चोट समेत देखाएकी छन्। बलात्कारका क्रममा महराको चस्माको एउटा ग्लास त्यहीँ फुटेर झरेको समेत उनले देखाइन्। आफूमाथि जबरजस्ती करणी भएपछि राति नै नेकपाका केही महिला नेत्रीहरूलाई म्यासेज गरी जानकारी दिए पनि कसैले रेस्पोन्स नगरेको शाहीको गुनासो छ। आफूमाथि जबरजस्ती गरेर हिँडेका महराका कान्छा छोरा राहुललाई समेत आफूले म्यासेज गरेर जानकारी गराएको महिलाको भनाइ छ। महिलाका अनुसार आइतबार सोही मातहतको प्रहरी घटनास्थल पुगी सबै घटनाक्रमको रेकर्ड गरी फर्किएको थियो, तर प्रहरीले भने यो विषयमा अनभिज्ञता प्रकट गरेको छ। महिलाका अनुसार आइतबार बानेश्वर प्रहरीको टोली घटनास्थलमा पुगी घटनाक्रमको रेकर्ड गरी फर्किएको थियो, तर प्रहरीले हाम्रो जिज्ञासामा यो विषयमा अनभिज्ञता प्रकट गरेको छ। यो आरोपको सभामुख महराले पनि खण्डन गरेका छन्। टिभी अन्नपूर्णको जिज्ञासामा महराले भने उनले समायोजनमा नमिलेका कारण मलाई आरोप लगाएकी हुन्। टिभी अन्नपूर्णले सभामुख महरा र बलात्कारको आरोप लगाएकी महिलासँग भिडियोमा कुराकानी गरेको छ। यसको भिडियो केही बेरमा हाम्रो युट्युबमा अपलोड हुँदैछ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिची भिडियो सबैभन्दा पहिला हेर्ने अवसर सुरक्षित गर्नुहोस्। संघीय संसदका सभामुख कृष्ण बहादुर महरामाथि गम्भीर आरोप लागेको छ। संसद सचिवालयमै कार्यरत एक कर्मचारीले सभामुखबाट आफू बलात्कृत भएको आरोप लगाएकी हुन्। रोशनी शाही नाम गरेकी ती महिलाले रातिमा रक्सी र स्न्याक्स बोकेर आफ्नै रुममा आएर आफूमाथि सभामुखले बलात्कार गरेको टिभी अन्नपूर्णसँगको कुराकानीमा बताएकी छन्। आफैले ल्याएको रक्सी र काजु बदाम सँगै बसेर खाएपछि आफूमाथि बलात्कार गरेको महिलाको आरोप छ। आइतबार साँझ आफ्नै तिनकुने स्थित डेरामा गएर जबरजस्ती करणी गरेको महिलाको आरोप छ। रोशनीको डेरामा गएका महराले रोशनीसँगै बसेर मदिरा पिएका थिए। मदिरा आफैले लिएर गएका र उनले स्न्याक्सका लागि काजु बदाम समेत लगेको पनि महिलाले भनेकी छन्। तिनकुनेको सामुदायिक मार्गमा गाडी रोकाई त्यही सुरक्षाकर्मीलाई छाडेर भित्र गएका उनी रोशनीको पारिवारिक साइनोका व्यक्ति हुन्। रोशनी शाहीकै बयानलाई हेर्दा रोशनी र महराको आइतबार रक्सी पिएर राति दशैं मनाउने योजना थियो, जसका लागि रोशनीले श्रीमानलाई बाहिर पठाएकी थिइन्। करिब 1 लिटरको बोतलमा रहेको रक्सी आधा दुईजनाले सकेपछि महराले आफूमाथि बलात्कार गरेको महिलाले भनेकी छन्। घटनास्थलमा पुगेका पत्रकारलाई रोशनीले महराले खाएको बाँकी रक्सी यही हो भन्दै देखाएकी छन्। साथै आफूलाई महराले बलात्कार गर्दा भएका चोट भन्दै मुख, खुट्टा र हातमा भएको चोट समेत देखाएकी छन्। बलात्कारका क्रममा महराको चस्माको एउटा ग्लास त्यहीँ फुटेर झरेको समेत उनले देखाइन्। आफूमाथि जबरजस्ती करणी भएपछि राति नै नेकपाका केही महिला नेत्रीहरूलाई म्यासेज गरी जानकारी दिए पनि कसैले रेस्पोन्स नगरेको शाहीको गुनासो छ। आफूमाथि जबरजस्ती गरेर हिँडेका महराका कान्छा छोरा राहुललाई समेत आफूले म्यासेज गरेर जानकारी गराएको महिलाको भनाइ छ। महिलाका अनुसार आइतबार सोही मातहतको प्रहरी घटनास्थल पुगी सबै घटनाक्रमको रेकर्ड गरी फर्किएको थियो, तर प्रहरीले भने यो विषयमा अनभिज्ञता प्रकट गरेको छ। महिलाका अनुसार आइतबार बानेश्वर प्रहरीको टोली घटनास्थलमा पुगी घटनाक्रमको रेकर्ड गरी फर्किएको थियो, तर प्रहरीले हाम्रो जिज्ञासामा यो विषयमा अनभिज्ञता प्रकट गरेको छ। यो आरोपको सभामुख महराले पनि खण्डन गरेका छन्। टिभी अन्नपूर्णको जिज्ञासामा महराले भने उनले समायोजनमा नमिलेका कारण मलाई आरोप लगाएकी हुन्। टिभी अन्नपूर्णले सभामुख महरा र बलात्कारको आरोप लगाएकी महिलासँग भिडियोमा कुराकानी गरेको छ। यसको भिडियो केही बेरमा हाम्रो युट्युबमा अपलोड हुँदैछ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिची भिडियो सबैभन्दा पहिला हेर्ने अवसर सुरक्षित गर्नुहोस्।